सबैमा नमस्कार। यस सुर्योदय नगरपालिका वडा नम्बर 11 अवस्थित पुर्णेडाँडा खलङ्गामा ऐतिहासिक झ्याम्टे मेला 2081 साल उधौली पर्व भव्यताका साथ लागेको छ र सम्पूर्ण यस मेलामा आउनुहुने आगन्तुक पाहुना स्थानीयहरूमा सम्पूर्णमा आभार व्यक्त गर्दै पुनः दोस्रो मेलामा वैशाखको उभ्यौली मेलामा पनि हार्दिक निमन्त्रणा गर्दछौँ। यसरी नै सम्पूर्णको साथ सहयोग र हौसलाको कारणले गर्दाखेरि विगत 5 वर्षदेखि हामीहरूले यस मेलालाई चाहिँ उजागरण गर्न सकेका छौँ र सम्पूर्ण स्थानहरूमा तपाईहरूले प्रचार प्रसार गरिदिएर यस मेलालाई सौहार्दपूर्ण वातावरणमा लगाइदिनु भएकोमा हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। साथै अब आउने वैशाखको उभ्यौली मेला पनि हामी यसै गरी लगाउने जमर्कोमा रहेका छौँ र सम्पूर्णले हामीलाई साथ दिनुहुन पनि यसै भिडियो मार्फत अनुरोध गरिन्छ र स्थानीय सरकार, स्थानीय सुरक्षा निकाय लगायत सम्पूर्ण संस्थाहरू र सम्बन्धित निकायहरूले हामीलाई यसरी नै सरसहयोग गरिदिनुहुन्छ भन्ने हामीहरूले भरपूर आशा राखेका छौँ। उक्त मेला यस ठाउँको ऐतिहासिक परम्परागत अनुसार हामीहरूले सञ्चालनमा ल्याउने कोसिस गरिरहेका छौँ र केही कमी कमजोरी भए हामीहरूलाई यस भिडियो हेरेर हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईहरूकै सल्लाह सुझाव प्रतिक्रिया अनुसार हामी अगाडि बढ्ने जमर्को गरेका छौँ र आगामी दिनहरूमा पनि तपाईहरूले यसरी नै हामीहरूलाई जोस जाँगर हौसला दिइकन हामीहरूलाई अगाडि बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ र सम्पूर्ण सरोकारवालाहरूले पनि हामीहरूलाई साथ सपोर्ट गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। उक्त स्थानमा मेला लाग्ने परम्परा सदियौँदेखि भएकोले गर्दाखेरि यसलाई पुर्णे डाँडा खलङ्गा भनेर नामाकरण गरी हामीहरूले झ्याम्टे मेला प्रवर्धन तथा संरक्षण समिति बनाई हामीहरूले यसलाई अगाडि बढाउन लागिरहेका छौँ। र उक्त मेला अवधिभर हामीहरूलाई साकेला नाच नाचेर सहयोग गरिदिनु हुने मागेका सम्पूर्ण साकेला टोल साकेला नृत्य गर्ने सम्पूर्ण कलाकार साथीभाइहरूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा यसै गरी हामीहरूलाई साथ र सहयोग गरिदिनु हुन र आफ्नो धर्म संस्कृति जगेर्ना गर्नका निमित्त सदैव अग्र स्थानमा रहनुहुन्छ भन्ने पूर्ण आशाका साथ हामीहरूले यस कार्यक्रमलाई सञ्चालन गरेको छौँ र गर्नुहुने र सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यसरी नै सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ हामी अगाडि बढ्नेछौँ। धन्यवाद। सम्पूर्णमा नमस्कार।